नमस्ते, जय मसीह, सेवारो सबैजनालाई। आज चाहिँ हामी गोर्खा कप 2026 गोर्खा कपमा हामी फ्यामिली भएर जाँदैछौँ। अलि छिटो जाँदैछ किनभने छोरी पनि आज फुटबल, छोरी मान्छेको फुटबल पनि भाग पाएको छ। सो एकदम एक्साइटेड है। तपाईँहरू पनि जानुहुन्छ कि हुन्न? जानुहुन्छ भने भेट्न सक्छ हामी। आइपुग्यो आइपुग्यो। ल, यहाँ त क्यु पनि थिएन, छिटो आएर त क्यु पनि छैन, तर गाडी त टन्न छ त यहाँ। आमामामा, welcome to Gorkha Cup. ल आइपुग्यो आइपुग्यो।
स्ट्रेट जाँदा हुन्छ नि।
ल।
Guys, guys, I'm just joking.
We are here है, आइपुग्यो आइपुग्यो।
अनि तपाईँलाई
नमस्ते नमस्ते।
ल नमस्ते नमस्ते।
नमस्ते नमस्ते।
देख्न पायो।
नेपाली बुहारीलाई।
हाम्रो नेपाली बुहारी देख्ने आज पक्का देख्न पायो, बेसी खुसी हामी।
खुसी लाग्यो।
तपाईँलाई हामीले विशेष कमल हाम्रो भाइस प्रेसिडेन्टले एकदम सम्झेको थियो। अनि मैले पनि बेसी नेपाली मेलामा चाहिँ भेटेको थिएँ।
नेपाली मेला भेटेको।
अस्ति नै, हजुर।
नेपाली मेलामा चाहिँ
मैले तपाईँको नम्बर दिनुहोस्
नेपाली मेलामा नि आउँछ।
आज हामीले
कि। मैले तपाईँहरूलाई चाहिँ त्यो VIP pass के, किनकि तपाईँहरूले हाम्रो धेरै प्रचार गरिदिनुहुन्छ, राम्रो कुराहरू लेखिदिनुहुन्छ,
टिकटक अथवा हाम्रो ब्लग एकदमै पपुलर ब्लग नेपाली बुहारीलाई चाहिँ यहाँ गोर्खा कपमा स्वागत गर्न पाउँदा एकदमै खुसी लागेको छ।
धन्यवाद।
हजुरहरू दम्पति अनि श्रीमान श्रीमती पालिदिनु भयो, त्यसको लागि हामी हार्दिक आभार व्यक्त गर्दछौँ भाइ, धन्यवाद।
मेरो नम्बर दिनु। Thank you.
अनि Nepali मेलामा पनि
Thank you.
अहिले नै निमन्त्रणा तपाईँहरूलाई, हामी VIP pass पठाउँछौँ।
तपाईँलाई स्वागत छ। VIP pass.
आमामामा।
हो है, thank you.
तपाईँ नेपाली मेलामा पहिला मैले गोर्खा मिडियाले सानो अन्तर्वार्ता लिएको थिएँ नि होइन, तपाईँले?
हजुर।
थाहा छ होला।
हजुर।
अनि यो गोर्खा कप तपाईँको पहिलोपटक कि योभन्दा पहिला आउनु भएको छ?
धेरै पहिला। हामी धेरै वर्ष अगाडि आएको थियो, तर लास्ट इयर चाहिँ हामी आएको थियो होइन। सो यो मेरो अब भनौँ न, पहिला त भर्खरै तपाईँहरूको सुरुवात भएको थियो धेरै वर्ष अगाडि, अनि लास्ट इयर चाहिँ हामी आएको थियो। अनि साह्रो रमाइलो भएर चाहिँ फेरि बुढाबुढी चाहिँ हामी आउनु पर्ला भनेर आएको। योपालि त मेरो छोरी पनि फुटबल खेल्ने भएछ, छोरी मान्छेकोमा वुमेन्स टिममा चाहिँ अँ, आज खेल्दैछ।
खेल्दैछ?
सो मलाई एकदम खुसी लागिरहेछ।
अनि हाम्रो प्रेसिडेन्ट र भाइस प्रेसिडेन्टले चाहिँ तपाईँलाई एउटा VIP एउटा इन्भिटेसन गर्न खोजेको थियो, तपाईँको कन्ट्याक्ट नम्बर नपाएर हो कि।
Thank you, तपाईँलाई धेरै धन्यवाद, तपाईँले सम्झेकोमा हामीलाई होइन। त्यस्तो त गर्नु पर्दैन त्यति साह्रो चाहिँ।
राम्रोसँग तपाईँले अब विदेशी भइकन पनि राम्रो नेपाली भाषा बोल्नुहुन्छ। अनि हाम्रो सोल्टी राजालाई भनौँ न, तपाईँले चाहिँ मेरो दाइ भनौँ भाइ भनौँ, बेसरी माया गर्नुहुन्छ। अनि हामी एकदम गौरव गर्छौँ कि यसरी चाहिँ नेपाली चेली हुनुभएको छ तपाईँ, हामी एकदम गर्व गरेको छौँ।
धन्यवाद।
अब आइन्दा दिन यस्तै यस्तै कार्यक्रममा तपाईँलाई हामी भेट्ने ठुलो आशा गरेको छौँ। र गत वर्ष नै तपाईँलाई हामीले यसरी डाक्ने निम्त दिने ठुलो चाहना थियो, तर विभिन्न कारणवश तपाईँको सम्पर्क नम्बरहरू हामीले पाएनौँ। आज प्रत्यक्ष देखेँ, एकदम खुसी भएको छ। अहिले नै तपाईँलाई निमन्त्रणा नआउँदै पनि नेपाली मेलामा तपाईँको सब परिवारलाई हामी विशेष आमन्त्रण गर्छु, जसरी पनि आइदिनुहोस् तपाईँहरू।
हुन्छ, धेरै धेरै धन्यवाद, thank you. हजुर।
यो सालको गोर्खा कप एकदमै के अरे रमाइलो पनि छ अनि घमाइलो पनि छ।
नेपाल जस्तो भइरहेछ आज। म आउँदाखेरि पनि सम्झेँ है, घाम त टनटन भइरहेछ, नेपाल जस्तो फिलिङ भइरहेछ साँच्चै भन्दाखेरि नि। अब युकेमा त वेदर त अर्डर गर्न मिल्दैन है, तर आज चाहिँ तपाईँहरूको लागि चाहिँ साह्रो राम्रो भएछ है, खुसी लाग्यो। नमस्ते नमस्ते।
Thank you, thank you.
Thank you, thank you, धन्यवाद। यता हो? होइन, यता छिर्ने होला कि त्यहीँबाट होला? ए ल ल ल। हाइल्यान्ड, आमामामा कति धेरै। अन गर न प्लिज, अन गर न। अनि पो बात मार्दा है। आमामामा, ठिक्क भएछ छिटो आएर। हामी आज अलिक छिटो आयो है, झन् दामी भयो किनभने अलिक क्वाइट छ है, अब मान्छेहरू आउन थाल्छ। विश्वास, आमामामामामा, ल हेर त गोर्खा कप। ल छिरौँ छिरौँ, ल जाउँ जाउँ जाउँ। आमा, पुलिसहरू पनि सबै।
2026को गोर्खा कप।
26 वर्ष नै भयो चलाएको। आमामामा, निकै धेरै भयो। एकछिन डुलौँ न, फेरि डुल्न पाउँदैन।
यो।
ज्वेलरी सपहरू हो नि, दामी छ त। घुमौँ न एकछिन।
पहिला
त्यहाँ एकछिनमा जाउँ न त, एकछिनमा जाउँ। ल यहाँ थुप्रै ठाउँ रहेछ। ल यहाँ पनि हेरौँ त। नमस्ते नमस्ते। वा, छिटो आएको राम्रो भएछ त। सबैजना स्टिल सेटअप गर्दैछ।
हाम्रै धेरै कुराहरू यताउता राख्नुपर्ने, त्यसले गर्दा
र नेपालको बाजा बोजू पनि सबै सुनिँदो रहेछ त।
यसरी खिच्नुपर्छ, यसरी खिच्नुपर्छ।
हँ?
तिमी त मलाई जहाँसम्म लाग्छ अनुग्रह ज्वेलरी।
यता यता।
त्यो अनुग्रह। नमस्ते,
नमस्ते नमस्ते सबैजनालाई। लुम्बिनी बुटिक, ओहो ल नमस्ते।
तपाईँको भिडियो निकै हेर्छ।
ओ thank you, वा thank you.
नमस्कार।
नमस्ते। आमामामा कति सामान ल्याएको छ त आज त। वा लुक्स गुड।
ऊ पर ए यसपालि त के ठुलो जस्तो लाग्यो होइन, राउन्ड होइन बाबा?
लास्ट टाइम त त्यति घुम्नु पाएन।
देखेँ मान्छेहरू आएको छैन, अब थाहा भयो कि कति बजी आउनु पर्दो रहेछ भनेर होइन।
या एकदम छिटो राम्रो भयो आएको, किनभने फुटबल पनि हेर्न पायो होइन, सबै चिज
अब आउने नेपाली मेलामा चाहिँ यस भिआइपी पास होइन, गेट भिआइपी पास अब।
है।
अपुई नमस्कार। अनि के हो अनि?
नमस्ते नमस्ते।
नमस्ते नमस्ते नमस्ते।
ठिकै हुनुहुन्छ?
ल
आमामामा
भोलि तपाईँकोमा आउन आँटेको थिएँ।
ल हजुर यता आउनु त,
ए हो, यहीँ आउँदा भाउजू नमस्ते।
नमस्ते।
म्याडम यता आउनु त।
भाउजूको भ्लग होला फेरि,
एकैछिन एकैछिन। हजुर।
आइहाल्यो, त्यही भएर बहिनी ड्रेसअप गरेर आउनु भएको छ क्या।
भाउजूको भ्लग होला फेरि।
हजुरलाई यो टक्का हाल्नु भनेको मैले
हजुरको भ्लगमा यहाँ राख्नुहोस् त यस्तो यी लो वेटको सेटहरू यो जस्ट 250 पाउन्डमा हेर्नु
हजुर ए एलन,
अहिलेको भाइरल
त।
सबै दोकान बोकेर ल्याउनु भयो जस्तै छ त आज।
यो त रियल गोल्ड होइन नि त?
हँ?
रियल गोल्ड हो, 22 क्यारेटको एकदमै हाई डिमान्डिङ यो अहिले हाम्रो सेट।
20 क्यारेटको
कति अरे
अलि डिस्काउन्ट पाउनुहुन्छ होला नि त आज?
पाउन्ड विथ डिस्काउन्ट।
त्यो डिस्काउन्ट
डिस्काउन्ट पाउँछ?
डिस्काउन्ट पाउँछ नि 250 मात्र।
तपाईँको गुड कस्टमर हो नि हामी।
त्यही त थाहा छ मलाई।
यो? 22?
22 क्यारेटको यो अहिलेको एकदमै भाइरल दाइ, एकदमै।
सानो नानीको लागि पनि हेर्नु न, ठुलो सानो।
अनि ऊ त्यो टप निकालेर
50 पाउन्डको भाउचर पनि छ, नेक्स्ट टाइमको लागि 50 पाउन्डको भाउचर।
आमामामा
अनि सुनको भाउ अहिले कति पुगेछ आज चाहिँ?
1390 छ
आमामामामामा ढाँडै भाँचिँदो रहेछ हौ।
बुढिया,
तर
यो लगाइदेऊ त उयो।
एकैछिन ल ल ल ल ल ल खै यहाँ।
ल यो हेर्नु त भाउजू, यो एकदमै हाम्रो भाइरल सेट है, 250 पाउन्डको भ्यान क्लिप सेट
अह वा
खै दिनुहोस् त।
है।
ल यता
ल नानीलाई
तपाईँहरूको साइन।
ल यो हाम्रो आस्मी ज्वेलर्स है, यो चाहिँ आसफोर्ड केनमा पनि छ, साउथ हेरोमा पनि छ, तिनवटा ब्रान्च छ हामीसँग यहाँ।
हजुर। ए ओके,
तपाईँलाई जहाँ नजिक पर्छ त्यहीँ जान सक्नुहुन्छ है।
हुन्छ हुन्छ।
तपाईँलाई चाहिने अहिले हाम्रो चाहिँ यहाँ अफर पनि चलिरहेको छ। तपाईँले यहाँ आउनुभयो भने तपाईँले अब अर्को पटक किन्दाखेरि 50 पाउन्डको चाहिँ भाउचर पनि पाउन सक्नुहुन्छ है। ल है, ल यस्तो अफर छ है।
आमामामा ल ल ल ल अफर अरे।
त्यो माथि टपमा चाहिँ छैन, टपमा यस्तो छ 90 पाउन्डमा त खै निकालेर छोड्यो।
मेरो छोरीलाई त्यो सुनको भाउ त घट्यो जस्तो छ त नि।
90 पाउन्डवाला टपहरू छ ल 1390
ए कसरी, how come this is real?
त्यही त, यो लो वेटको हो नि त, रियल गोल्ड, नक्कली होइन, रियल गोल्डै हो 22 क्यारेटमा।
साँच्चैको सुन हो यो, नक्कली सुन त होइन होला नि? हँ?
किनेर लानु चर्चको लागि। यो डालो चाहिँ कति पर्छ हजुर?
डालो हेरी हेरी साइज, हेरी हेरी छ सर।
हेरी हेरी साइजले चाहिँ सबै हेर न, यो किन्यो भने त आमा त खुसी हुन्छ, तर बोक्ने चाहिँ कसरी हो क्या?
नेपालै बोकेर ल्याउनु भयो जस्तै छ हौ आज त। आमामामामामामा खुसी हुन्छ नि।
यसलाई कति भन्छ भाइ?
ए बिस्तारै,
त्यसलाई ठ्याक्कै 20 पाउन्ड हजुर।
20 पाउन्ड। यस्तै खालको भेटी उठाउनु लागि अलिक ठुलो, अलिक ठुलो भयो यत्रो यो चाहिँ 10 पाउन्ड।
ठुलो भयो, ओभर ठुलो भयो, अलिक सानै चाहिन्छ। घुमाउँ न
फेरि यो साह्रो सानो भयो नि त यो फेरि
फेरि भुक्नु पऱ्यो एक चक्कर
घुम्नु।
घुमेर। ल जाउँ जाउँ घुमाउँ। पर ड्रिम अफ डाजल। अस्तिको साडी पनि टन्नै छ। जुलीको पसल चाहिँ कहाँ छ?
खै कहाँ जुली? जुली होइन यहाँ पर्छ।
ए यहीँ रहेछ त।
नचिनेको।
ल जय मसीह, नमस्ते।
ल जय मसीह। नचिनेको पसल त यति दामी देखेछ आज, म त टाढोबाटै नचिनेको। कस्तो राम्रो देखेछ, नचिनेको मैले।
ल मजाले ल।
नयाँ टेन्ट जस्तै छ त हो,
खै के खै लोगो कहाँ छ? लोगो खै?
लोगो नै छैन। अब कसको पसल हो कसको छैन लोगो, निकालेर लगाइहाल्नु, फेरि चिन्दैन नि।
अरे लोगो त हुनुपर्छ नि त यार। यहाँ टाल्नु पर्ने नि त जुन मैले अस्ति भनेको थिएँ।
सन्चै, नमस्ते नमस्ते।
नमस्ते नमस्ते,
ओ, हामी हजुरको भ्लग हेरेर एकदम खुस है।
धन्यवाद।
कस्तो राम्रो बोल्नुहुन्छ।
किन भयो फेरि?
What have you bought?
I didn't buy it. We spun a wheel, yeah.
के हो?
I got free rice.
Yeah.
I got a I know they got free bottles.
These your friends.
I also got rice.
कति पाउन्डतिर Free?
It's for free. You got to spin the wheel for free. Go if you could go around.
ऊ यहाँ राखिरहेको अङ्कलकोमा राखिरहेको राइस र तिम्रो बुक
There's a bunch of wheels.
के के ल्याउँछ ल्याउँछ छोराले। आएको
कारमा अङ्कल कारमा राख।
घुमाएर चाहिँ भेटाएर नि त, त्यहाँ गएर घुमाएर चाहिँ प्राइस भेटाएको छ। ल हो, नेपाल जस्तै भएछ आज त साँच्चै।
मलाई यो चाहिँ मन परेको छ नि। कति हो यो?
120 70।
Thank you हजुरहरूलाई, इङ्ग्लिस नेपाली बुहारीलाई एकदमै माया गरिदिनु भएकोमा। हजुरहरू कहाँदेखि आउनु भएको अनि?
पोखरा।
हजुर?
हामी चाहिँ हालसाल आएको।
ए तपाईँहरू नेपाल पोखराबाट। ऊ पनि पोखरामै हुर्केको हो होइन, सानैदेखि, सानो 1.5 वर्षदेखि नै पोखरामा हुर्केको।
हामी त भर्खर एक महिना पनि भयो छैन आएको।
ए हो, वा।
ए भर्खरै आउनु भएछ त।
अनि यहाँ कहाँ बस्नुहुन्छ?
तर मैले चाहिँ तपाईँहरूको भ्लग चाहिँ वहीँ हेर्थेँ नेपालमा हुँदै।
ए रेडिङमा बस्नुहुन्छ, वा। अनि कस्तो, अनि युकेको कस्तो लाग्दैछ त? च्यालेन्जिङ होइन, रमाइलो पनि छ, च्यालेन्जिङ पनि छ होइन। अनि के पो घाँस र बाँसको अलिकति होइन, कतिखेर खाने कतिखेर सुत्ने त्यो चाहिँ हुँदैन कामले गर्दा होइन।
हजुर,
तर पनि जस होइन, हामी नेपाली त मेहनती छौँ होइन, एकदम खुसी हुन्छ एकदमै।
जस खुसी लाग्यो तपाईँहरूलाई भेटेर।
त हजुरको नाम?
मेरो जितेन्द्र गुरुङ।
जितेन्द्र गुरुङ, मुकेश गुरुङ, वा।
मैले चाहिँ जस उहाँ नि भ्लग हेरिरहेको थिएँ कि नेपालमा पनि।
ए हो, एकदमै आमामा हुन्छ।
हजुर, हस् त हस्।
Thank you हजुरहरूलाई, इङ्ग्लिस नेपाली बुहारीलाई त माया गरिदिनु भएकोमा, सब्सक्राइब गरिदिनु भएकोमा, सेयर पनि गरिदिनु होला।
हजुर, ए हस्, होइन गरेछु।
हुन्छ, thank you हजुर, thank you very much.
Thank you.
तपाईँ पनि इङ्ग्लिस नेपालीको फ्यान हुनुहुँदो रहेछ होइन। अनि यहाँ कहाँ बस्नुहुन्छ तपाईँ?
म फेल्थममा बस्छु हजुर।
फेल्थममा बस्नुहुन्छ। कति बजी आउनुभयो आज अनि?
म त्यस्तै 12 बजीतिर।
ए 12 बजीतिर। ए हजुरको नाम चाहिँ?
रेन्जेन लामा।
Renjen Lama, wow, thank you, thank you हजुर।
हजुर। Thank you, thank you दाइ, thank you, thank you, thank you दाइ, बुहारीलाई हो मिठो खाना मिठो मिठो पकाउनुहुन्छ, खानुहुन्छ।
तपाईँले इङ्ग्लिस नेपाली बुहारीलाई माया गर्नुभएकोमा, सब्सक्राइब गरिदिनु भयो।
उहाँ चाहिँ सेफ।
हजुर हजुर हजुर।
जबरजस्ती सेफ बनाएको क्या।
होइन होइन, मिठो पकाउनुहुन्छ।
हजुर हुन्छ। बुढिया मेरो निधार पोल्यो।
मैले भनेँ नि टोपी ल्याएर आउनुपर्छ नि। अब टोपीको पसल खोज, टाउको टोपी पोल्यो, टोपीको पसल खोज अनि टोपी किनिहाल, नेपाली टोपी ल।
मेरो निधार पोल्यो।
साँच्चै पोल्छ नि, टाउको दुख्छ नि, तालु दुख्छ नि।
निधार होइन, मेरो तालु। तर यहाँ it's like case पलाउँदैछ
टोपी खोज न टोपीको पसल, अनि किन टोपी किनिहाल भनेको त मैले। अनेस्टली पाउँछ होला नि।
थाहा छ, सबै फुड पसल चाहिँ उता।
ल गफ गफमा आएको मिस्टर लिम्बू चाहिँ बुढीको कुरा नसुनेर मान्छे चाहिँ ओभर हिटिङ भएछ गाडी जस्तो। लास्टमा गाडीमा ल्याएर सुगर डाउन पनि, अनि उहाँलाई चाहिँ त्यो के भन्छ मलमपट्टि होइन के भन्छ, पानी टिस्यु लगाइदिएर टाउकोमा अलिक कुल डाउन गराउँदैछ सुभाषलाई।
सुगर डाउन
He will be okay. Chocolate खाएर अलिकति सुगर लेभल बढेको छ, तर अब बुढीको कुरा सुन्छ कि सुन्दैन भने त झन्डै डढेछ मिस्टर लिम्बू। ढल्यो भने त कसरी उठाउने मैले? एम्बुलेन्सै बोलाउनु पर्ने थियो है।
एम्बुलेन्स चल्छ भन्नु।
हँ मिस्टर लिम्बू, अब बुढीको कुरा सुन्छ कि सुन्दैन?
म सुन्छु हजुर।
कस्तो खाले मान्छे होला, साँच्चै ढिट है, ढिट यस्तो हुन्छ ढिट भएपछि भनेको कुरा नसुनेर।
मेरो काउबोय ह्याट ल्याउनु पर्ने।
अँ मैले भनेँ नि त, अब छाता लगेर जाने, अब टोपी नपाएर। हो छाता चाहिँ रहेछ गाडीमा। ल प्रभु धन्यवाद। ल गाडीमा छाता रहेछ। म पनि गोलभेडा जस्तो भइसकेछ। अब छोरीले कसरी फुटबल खेल्छ यस्तो गरममा भन त, छोरी पनि ढल्ला जस्तो भयो त। अब छोरीलाई खोज्न जाउँ न, उनीहरूको फुटबल हुने बेला हुन आँटेछ। अब बिस्तारै बिस्तारै मिस्टर लिम्बू, बिस्तारै बिस्तारै बिस्तारै, खै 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 खै, बिस्तारै बिस्तारै।
I'm okay. Now I'm oh man, that is
अनि अलिक केस त चाहिन्छ नि, टाउकोमा केस नभएपछि त त्यस्तो हुन्छ नि।
म यस्तो फिल त कहिले भएको थिएन। I never know this कमजोरी। I think मेरो सुगर डाउन स्विट खाएपछि चाहिँ I think is recover so quick होइन।
सुगर डाउन भयो।
अनि स्निकर चाहिँ दामी हुन्छ है स्विट एकदम।
तर गरमले।
अनि प्लस बुढीको केयर।
आमामामा, दिनु पऱ्यो नि अब।
जे भने जे भने बुढी चाहिँ चाहिँदो रहेछ।
नसुनेको। तिम्रो चाहिँ पक्कै यहाँ ऊ नै ब्लिस्टर नै निस्किन्छ हौ टाउकोमा त। कि सनक्रिम लाएर आउनुपर्ने हो, टोपी लाएर आउनुपर्ने खासमा नि।
मेरो यस्तो दामी कौवाई हेट थियो।
अँ, टु लेट नि कौवाई ह्याट।
आज त कौवाई हेट।
कौवाई भएर हिँड्न सक्थ्यो, अब टु लेट।
कौवाई हेट लगायो भने दाहिने बायाँ प्यास्तर भिरेर हिँड्ने मौका थियो, आज झन्डै ढल्यो।
के भन्ने हो, साह्रो भयो, साह्रो भयो, साह्रो भयो।
I'm recover now.
Recover भयो?
Like within 10 minute होइन।
जानुपर्छ अब। ल अब यहाँ यति साह्रो बिजी हुन थाल्यो कार पार्क हेर्नुहोस् त।
अनि यस्तो नि त। यस्तो के?
ल हेर्नु।
यस्तो हो कि यो वेट पनि अहिले एकदमै गएको छ नि त, 10-11 केजी।
होइन, अब एकदम के भयो भने नि सुभाष, यो पिक टाइम भयो। अब बिगिनिङ अफ the दिनमा त्यति साह्रो हुँदैन र वन्स घाम चाहिँ सबसे माथि हुन्छ नि, it's the hottest time of the day, 12 to 1 बजे, यतिखेर नै खतरा हो मान्छे ढल्ने।
अब चाहिँ सुन्छु ल।
सुन्छ अब।
छोरी स्याबास। यता 12 number,
Ria! She doesn't know what bada means.
12 number. ल गुड है, ल गुड डिफेन्ड गर्ने।
Ria, get that!
अब किन हातले सुक्यो?
Make a wall! Make a wall!
Nepali बोल्छ बोल्दैन बाबु नानीहरूले?
बोल्छ, बोल्छ।
बोल्छ।
ए Go Riya, go go. ओइ
डेन्जर।
Riya, go shoot. ऊ अगाडि जानुपर्छ नि त। रियाले कर्नर हान्दैछ।
अब हाम्रो आजको प्रमुख अतिथि पनि आउँदै हुनुहुन्छ र उहाँलाई स्वागत गर्नको निम्ति कृपया हाम्रो नौमती बाजाको टिमलाई पनि तयारी अवस्थामा बसिदिन अनुरोध गर्न चाहन्छु।
रिया। झन्डै नि साह्रो।
Ladies final of Gorkha Cup 2026 winner Tamang Samaj UK.
Unfortunately हार्यो। नेपाली बुहारी त आज के हो, भ्लग गर्नुपर्नेमा त लुकी पो रहेछ। लुकेर बस्छ, जुलीको दोकानमा चाहिँ लुकेर बसेछ।
साह्रो गरम भएर
रियाले एकदमै राम्रो खेल्यो होइन।
होइन, ठिक छ, एकदम राम्रो खेल्यो, भेरी इम्प्रेस्ड।
उसको या भेरी इम्प्रेस। आज उसले कति
यहाँ चाहिँ आउनुहोस् न जुलीको पसलमा, कस्तो दामी दामी सामान छ।
जुलीको पसल। अनि के त अनि मजाले बसिरहेछ त।
गर्नुपर्ने हो, गर्नुपर्ने टाउको काट्यो, साह्रो गरम भयो आज त 1:30 है। यहाँ त धरान कति हो I don't know, तर युकेमा यो ओल्डरसटमा चाहिँ आज इज 31 है, साह्रो गरम छ। अब मान्छे साथी, रियाको साथी पनि डुङ्ग गरेर ढलिहाल्यो फुटबल हेर्दा हेर्दा, इमर्जेन्सी परिहाल्यो हामीलाई। अहिले चाहिँ पानी दिएर यहाँ कुर्सीमा बसेर अलिक ठिक भएछ।
म पनि झन्डै ढलेँ होइन।
सुभाष पनि अघि झन्डै ढल्यो, यस्तै छ।
सुगर डाउन भएछ।
सुगर डाउन भएको आफ्नो। तर यहाँको गरम एकदम अर्कै खाले गरम छ। अब हामी चाहिँ समुद्रको छेउमा बस्ने बानी पनि भयो होला, अलि हावा छ है। यहाँ चाहिँ इनल्यान्डमा चाहिँ निकै गरम, तर रमाइलो हुँदैछ भनौँ न, अलिकति यहाँ शीतलमा एकछिन बसेको। ल तपाईँहरू पनि मजाले घुम्नु है।
गरम।
ल घुमाउनु घुमाउनु।
आज यहाँ जुलीको दोकानमा चाहिँ आज डरलाग्दो बिक्री हुँदैछ यहाँनिर। अनि हाम्रो जुली बहिनीको यहाँनिर उसको चाहिँ जे कलेक्सन हो। अनि यदि तपाईँहरूले चाहिँ राम्रो राम्रो लुगाहरू, कुर्ता पैजामाहरू तपाईँलाई चाहिन्छ भने चाहिँ तपाईँहरू अनलाइन सपिङमा चाहिँ तपाईँहरूले चाहिँ यहाँ देख्न सक्नुहुन्छ है। अनि वेबसाइट चाहिँ मैले देखिनँ कहाँ छ यहाँनिर चाहिँ। हजुर,
जे कलेक्सन टिकटकमा छ।
जे कलेक्सनमा टिकटकमा हान्नुभयो भने आइहाल्छ है। उहाँहरूले चाहिँ जतै पनि तपाईँहरूलाई चाहिँ पोस्ट गरेर पठाउनुहुन्छ है।
अघि छोरीलाई भेट्यो नि तपाईँको छोरीहरू
अपुइ के हो खै, माला त दामी देखेँ त होइन?
डरलाग्दो छ त।
राम्रो सुहाउँदो रहेछ तिमीलाई।
सुहाउँछ?
यो I don't know how much is पहिलाको त्यो डिजाइन उस गर्थ्यो नि, त्यो बहिनीहरूलाई पनि भेट्छ कि।
कुन डिजाइन?
अबै।
नमस्ते।
भाउजू।
ओ, चिने जस्तो लागेको थियो त।
अनि तपाईँ त तल पो हुनुपर्ने त, किन यतातिर?
माथि अहिले सर्दै जानु पर्यो।
ए हो, दाइ पनि आउनु भएको छ? ए हो, ल ल, नमस्कार बहिनी।
ल नमस्ते।
अनि त्यही त, अब सबैजना परी जस्तो बनेर आएपछि कहाँ चिनिन्छ त होइन? सबै भाउजूलाई त झन्डै नचिने म त को रहेछ, 16 वर्षको केटी को बसिरहेछ भनेर भाउजू पो हुनुहुँदो रहेछ। नमस्कार।
नमस्ते नमस्ते
तर जे होस्,
नमस्ते।
राम्रो।
डेन्टिस्टको जस्तो पनि रहेछ त ल।
डेन्टिस्ट दाँत चाहिँ नबनाऊ होला।
आमामामा, हेर न यहाँ कति कुर्ताहरू, लेहेङ्गाहरू कति धेरै रहेछ यहाँ।
फुटबल चाहिँ कहाँ हुँदैछ? केटीहरू फुटबल कुदेको।
भेराइटी भेराइटी देख्न पाउँछ हौ यहाँ। गोर्खा कपमा त बढ्दै बढ्दै गयो त यहाँ गोर्खा कप पनि।
होइन, खुकुरी हेर्छु म, खुकुरी ल।
पर होला नि फुटबल त।
होइन, यहाँ खुकुरी हेर्छु म।
आँखी जालहरू, खुकुरी, खुकुरी कति चाहियो हौ खुकुरी? आमामा, डरलाग्दो छ त।
यो चाहिँ पक्का
ठुलो छ ल। साह्रो गरम छ है।
मेरो यो ट्राउजर झन् ठिक गरेँ यसपालि चाहिँ।
अँ, अलि हल्का लाएर। ठिक छ ठिक छ। अहिले यस्तो क्वाइट भएको बेलामा डुल्नुपर्छ, एक चक्कर घुमेर अनि फुटबल पनि हेर्नु जानुपर्छ हाम्रो छोरीको फुटबल।
अहिले चाहिँ रेकी मात्रै हो, तर हामी फुटबल हेर्नु जानुपर्छ।
नमस्ते। मोर्गेजेस कति रहेछ त मोर्गेजहरू।
के अरे? नमस्ते मुकेश। पल्लोपट्टि चाहिँ हेर न स्टोर गाडी।
गाडीमा त थुप्रै छ त यहाँ। कस्तो राम्रो सजाएको छ है, है राम्रो देखेछ। हेर्नुहोस् त यहाँ।
तर अब एकछिन एराउन्ड 1 o'clock or 2 o'clockदेखि चाहिँ मान्छे धेरै हुन्छ।
अँ, बिजी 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 हुनेछ। अनुग्रह जुडो यहाँ छ नि त।
अनुग्रह ठिकै हुनुहुन्छ?
ठिकै छ।
हजुर।
कस्तो राम्रो दिन है, एकदम राम्रो दिन छ आज।
हो, सरी, होइन, ठिकै छ।
ठिक छ ठिक छ। आमामामा,
स्याम्पल मात्र है त्यो।
त्यही त भनेको,
अँ, उसको सपना हो यो सपना, अब एक दिन चाहिँ पाउँछ होला।
खै किनिदिन्छ कि भनेको। अब कति तोलाको यो चाहिँ Sample, as a sample?
Sample मात्र हो, डमी मात्र हो। सो यो यतिको गर्नलाई तपाईँको लगभग 7-8 तोला भयो भने 24 क्यारेटमा।
आमामामा,
ए हो, 7 or 8 tola.
Wow. Amira. Oh, that's a pretty name.
English नेपालीको बुहारीको fan. How old you?
10.
10.
Oh.
Wow.
And where do you live? Farnham. Oh, not far.
You speak Nepali?
No.
You need to learn Nepali.
Oh. You take a picture. Oh, it's nice to see you.
Okay, English Nepali youngest fan, I think.
Yeah, nice to see you.
एकदमै youngest fan. Wow.
Oh, so good to see you.
Okay. If she not become lazy, she's become lazy at the moment.
Did you see the puppy? Puppy love Yeah, you like the puppy.
Yeah, we saw the puppy.
We're gonna put some more blog for puppy.
Puppy, yeah.
I think it's 8 weeks now.
Sano puppy.
Now 7 weeks. Now is when it's 9 or 10, we're gonna put again. You know.
You like the puppy?
Yeah. Okay. Thank you.
Okay, take care. Bye.
Bye.
ए, अहिले त नेपाली, यो नेपाली घर त सानो नेपाली घर जस्तो बनाएको रहेछ नि उता।
Huh? नेपाली घर प्लस उयोलाई के भन्छ थाहा छ? ढेकी। यहाँ त हो। तिमीले त्यो ढेकी खिच्यौ भने म हेर्छु तिमीलाई, ल म उस गर्छु ल।
ल
एकछिन, ल ल त बिस्तारै है, बिस्तारै।
है,
मुनि समात्नुहोस्, मुनि सबैभन्दा तल।
या ओके। ल इङ्ग्लिस नेपाली बुहारीले ढेकी कुट्दैछ है आज। ल ल ओके।
साह्रै राम्रो बनाउनु भयो।
यसलाई
उप्स, भात चाहिसक्यो मैले।
चाहिँ जाँतो घुमाउँदैन होइन, त्यसरी होइन,
कसरी?
अलिक तल, अलिक पर, अर्कोपट्टिबाट। न न न, रङ वे हो त्यो त। घुमाउ घुमाउ, अझ घुमाउ।
ए कस्तो गह्रौँको छ है,
घुमाउ न घुमाउ। Yeah, you doing well.
कस्तो गह्रौँको रहेछ।
It's
मकै
मकै ढेकी, मकैको चामल बनाऊ ल।
दामी छ त।
वाउ।